विगत केही दिनदेखि सामाजिक सञ्जाल हेर्दाखेरि केही सहकारी संस्थाहरूले साधारणसभा सम्पन्न गरियो, भव्य रूपमा सम्पन्न भयो भनेर सूचना, समाचार, फोटोहरू प्रकाशन प्रसारण गरिरहनु भएको छ। सरकारी कानुन हेर्ने हो भने एकातिर साउन महिनामा साधारणसभा हुनै सक्दैन भन्ने खालका नियमहरू छन्, तर सहकारी संस्थाहरूले सार्वजनिक रूपमै हामीले साधारणसभा सम्पन्न गऱ्यौँ भनेर फोटोहरू हाल्नु भएको छ, सूचनाहरू हाल्नु भएको छ। कतै सहकारी संस्थाहरूले साधारणसभा कहिले गर्न पाइन्छ, कसरी गर्न पाइन्छ भन्ने जानकारीको अभाव रहेको कारणले नै यस्तो हुन गयो कि भन्ने लागेर मैले साधारणसभा सम्बन्धी आधारभूत जान्नै पर्ने केही सूचनाहरू जानकारी गराउन गइरहेको छु। सर्वप्रथम सबै सहकारी सङ्घ संस्थाहरूले ख्याल गर्नुपर्ने, साधारणसभा सम्पन्न गर्नुभन्दा अगाडि संस्थाको बाह्य लेखा परीक्षण गरिसक्नुपर्छ। असार मसान्तिमै तपाईँहरूले हिसाब किताब फिट एन्ड फाइन गरिसक्नु भएको छ। आन्तरिक लेखा परीक्षण तपाईँहरूले साउनको 1 गते गर्नुभयो भने पनि 2 गते बाह्य लेखा परीक्षकलाई बोलाउन सक्नुहुन्छ। छिटो गर्नेहरूले एकदमै छिटो, र पनि लेखा परीक्षण सम्पन्न गरिसकेपछि मात्रै सञ्चालक समितिले साधारणसभाको मिति, समय, स्थान सँगसँगै कार्यसूची पनि तय गर्ने हो, भनेको एजेन्डा पनि तय गर्ने हो। अब अनुमान गर्नुहोस्, 1 गते आन्तरिक लेखा परीक्षण गर्नुभयो, 2 गते बाह्य लेखा परीक्षण गरेर एकदमै जादुई गतिमा काम गरेर 2 गते तपाईँहरूले चाहिँ लेखा परीक्षण प्रतिवेदन प्राप्त गर्नुभयो भने पनि तपाईँहरूले मिति, समय, स्थान तय गरेर सूचना प्रकाशन गर्दा कम्तीमा 30 दिनको म्याद राख्नुपर्छ। भनेको साउनको 2 गते 3 गते तपाईँहरूले लेखा परीक्षण गरेर सकेर मिटिङ बसिहाल्नुभयो र दिन तय गर्नुभयो भने पनि भदौको 1 गते छोइहाल्छ। र साधारणसभा तय गरेको मिति, समय, स्थान सँगसँगै एजेन्डा अथवा कार्यसूची भन्ने सहकारी कानुनमा प्राय लेखिएको छ। त्यो कार्यसूची सबै सहकारी संस्थाका सदस्यहरूलाई जानकारी गराउनुपर्छ। सदस्यलाई जानकारी गराउनु भएको बढीमा 3 दिनभित्र, कम्तीमा होइन है, ख्याल गर्नुहोला, बढीमा 3 दिनभित्र आफ्नो नियामक निकाय अथवा दर्ता अधिकारीलाई पनि जानकारी गराउनु पर्ने भन्ने व्यवस्था छ। यसको लागि भौतिक रूपमा जानुपर्छ भन्ने बाध्यता छैन। कोपोमिस मार्फत पनि तपाईँहरूले हाम्रो सहकारी संस्थाले साधारणसभा यसरी गर्दैछ भनेर जानकारी गराउन सक्नुहुन्छ। र सदस्यहरूलाई साधारणसभाको सूचना दिने बेलामा कुनै किसिमको गुनासो, कुनै एजेन्डा, कुनै प्रश्न, कुनै सुझावहरू छ भने तपाईँहरूले यो तरिकाबाट अथवा यो ढाँचाबाट हाम्रो सहकारी संस्थालाई अथवा आफ्नो सहकारी संस्थालाई तपाईँले सूचना अथवा जानकारी अथवा गुनासो अथवा चिन्ता अथवा कुनै के छ तपाईँको कुरा राख्नुपर्ने, त्यो कुरा राख्नु सक्नुहुन्छ भनेर सूचना प्रवाह गर्नुपर्ने व्यवस्था छ। त्यसकारणले त्यो 30 दिनको अवधि र त्योभन्दा अगाडि लेखा परीक्षण गर्नुपर्ने भएको कारणले साउन महिनामा साधारणसभा गर्न सकिँदैन। त्यसकारणले सारका रूपमा सदस्यहरूको सभा हो साधारणसभा, सदस्यहरूलाई बोलाएर गर्ने हो, सदस्यको सहभागितामै गर्ने हो, सदस्यकै सभा हो साधारणसभा। तर पनि सारलाई कायम गर्दा गर्दै पनि कार्यविधिगत तरिकाले पनि कार्यविधि कानुन पनि पालना गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसतर्फ सबै सहकारी संस्थाहरूको ध्यान जाओस्। धन्यवाद, नमस्कार, जय सहकारी।